अनि आँखा टिलपिल गर्दै उनीहरू उडे परदेश। स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। समय सोमबार राति ठिक 8 बजे। दुर्गाबहादुर भुजेलको निधार रातो टीकाले सजिएको थियो। आफन्तबाट आशीर्वाद पनि थापेका थिए, तर दशैंको होइन, शुभ यात्राको। किनकि दुर्गालाई दशैंको मुखमा जन्मभूमि छोडेर परदेशिनु थियो। गरुङ्गो मन अनि मलिन अनुहार पार्दै सोमबार पनि परदेश हिँडे। दशैंको मुखमा विदेशिनु उनका लागि रहर हुँदै होइन, बाध्यता हो। स्वदेशमा पेट पाल्न गाह्रो भएपछि उनी दुबईतिर लागे। उनका लागि यो वर्षको दशैं दशैं जस्तो भएन। धनुषाको मिथिला नगरपालिका 10 लालगढका दुर्गालाई विमानस्थलमा विदाई गर्न परिवारका सदस्य पुगेका थिए। घडीमा रातको ठिक 8 बज्यो। दुर्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट अघि बढ्न खोजे। विदाई गर्न आमा जानुका दिदी र भान्जी प्रकृति एयरपोर्ट पुगेका थिए, तर दुर्गाको मनले भित्र जानै खोजेको थिएन। परिवारजनसँग छुट्टिनु मनै थिएन। पारिवारिक आत्मीयता यस्तो थियो कि चङ्गा र धागोको सम्बन्ध जस्तै परिवार बाँधिएको आभास हुन्थ्यो, जो एकअर्का बिना अधुरो अपुरो हुन्छन्। भान्जी प्रकृति ट्रलीमा बसेर दुर्गाको बाटो छेकिरहेका थिइन्। सायद ती सानी भान्जीलाई मामा दुर्गा विदेश जाँदै गरेको थाहा थिएन। उनले धेरै बेर बाटो छेकिरहन्। उनकी आमा दुर्गाकी दिदीले बालिकालाई सम्झाउन थालिन्, तर पटक्कै मानेनन्। उनी जोडले रुन थालिन्, चिच्याउन थालिन्। आमाले निकै सम्झाएपछि मात्रै उनी ट्रलीबाट झरेन्। अनि दुर्गाले ट्रली अघि बढाए, विदाईको हात हल्लाए अनि प्रस्थान कक्षबाट अघि बढे। भान्जीको आँखाभरि आँसु थियो। ती आँसुमा दुर्गाकी दिदी र आमाको पनि भावना मिसियो अनि तिनैजना रुन थाले। चाडबाडमा कसैको छोरा, कसैको भाइ र कसैको मामा विदेशिँदै थिए। टिलपिल टिलपिल आँखा पार्दै दुर्गा प्रस्थान बिन्दुबाट भित्र छिरे। परिवारका सदस्यहरू बाहिरबाट तन्की तन्की आँखा चियाई चियाई हेरिरहे। दिदीले भनिन्, अब प्लेनमा उडेको कसरी हेर्ने हो? लागि मुखको दशैं छोड्न र कसलाई पो मन होला र? तर के गर्नु, विदेश उड्न लागेका पतिलाई सोमबार अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्दै एक युवती लामो समयसम्म दुर्गाका परिवारजनले आकाशतिर निहालिरहे। गरिबी जीवनको नियति, दशैंको मुखमा बिछोडिनुको पीडा। त्यसअघि दुर्गालाई हामीले एयरपोर्टमा केही बेर कुराकानी गरेका थियौँ। गाउँबाट घर बनाउने ज्यामीको काम गर्ने रहेछन्। महिनाको 20-25 हजार जति कमाइ पनि हुने रहेछ। 4 जनाको परिवार त्यसबाट चल्थ्यो, तर परिवार बढ्दै गयो, आवश्यकता र खर्च थपिँदै गयो। अनि दुर्गाले टन्न कमाउने र भविष्य सुरक्षित बनाउन विदेशतिरको बाटो तताइदिए। विदेश जान कति पैसा लाग्यो भन्ने प्रश्नमा उनले भने, पैसाको त कुरै नगर्नुहोस्, 2 लाख लागिसक्यो। आमा जानुकाले 2 लाख ऋण गरेर उनलाई विदेश उडाएकी हुन्। गरिबका लागि के दशैं के तिहार, दुर्गाले दुखेसो पोखे। पैसा हुनेहरूका लागि यहाँ सबै थोक छ, उनीहरूलाई चाडबाड आउँछ, रमाइलो अनि खुसी हुन्छ। उनीहरूको भाग्यमै सुख र खुसी लेखिएर आउँछ। तर हाम्रा लागि दशैं पनि दशा जस्तै लाग्छ, किनभने हाम्रा लागि न देशमा रोजगारी छ, न त कामको सम्मान नै छ। दुर्गा मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौं दुर्गाहरू दशैंको मुखमा परदेशी रहेका छन्। गरिबी र बेरोजगारीको व्यथा बोकेर विमानस्थल पुग्दा लाग्छ सयौं शक्ति अटाउने भीमकाय जहाजहरू मानिस मात्रै होइन, सिँगै देश बोकेर विदेश उडिरहेका छन्। गरिबका लागि दशैं होइन, दशा हो। बारा कलैयाका मदन ठाकुर शर्मा सोमबार एयरपोर्ट पुगे, तर अलमलमा थिए। प्रस्थान कक्ष कहाँ होला खोजिरहेका थिए। प्रहरीले यताउता भनेपछि बल्ल तल्ल राहत महसुस गरे। उनको निधार खाली थियो अनि मन पनि खिन्न। उल्लासमय पर्व दशैंमा उनको गाउँमा दुर्गा पूजाको रौनक छ, तर उनी देशमा गरी खाने कुनै उपाय नभेट्टाएपछि कुवेततिर उडे। यहाँको कामधामले दशैंको खर्च पनि जोहो गर्न निकै मुस्किल छ, शर्माले भने। बाध्यतावश मान्छे विदेश जान्छ, यहाँ कुनै खास आम्दानी नै छैन। बनी बुतो गरेर यसो परिवार चल्छ, त्योभन्दा अरू केही गर्न सकिँदैन। के काम गर्दै जानुहुन्छ भन्ने अन्नपूर्णको प्रश्नमा उनले भनेका थिए, मेन पावरले स्टोर हेल्पर भनेको छ, हेरौँ न अब के हुन्छ। 2,55,000 रुपियाँ लिएको छ विदेश पठाउन, भनेको काम पाइन्छ कि पाइँदैन भन्नेमा उनी ढुक्क भने थिएनन्। यसअघि उनी 4 वर्ष मलेसियामा काम गरेर फर्केका रहेछन्। दोस्रो पटक फेरि दशैंकै मुखमा विदेश उडेका हुन्। व्यवस्थाका कैयौँ फोकानमुखहरू बोकेर वैदेशिक रोजगारीको यात्रा अघि उनी गाउँमा फर्निचर बनाउने काम गर्थे।
त्यसैले जेनतेन परिवार चल्थ्यो। उनी भन्छन्, पेट चल्थ्यो तर परिवारको बृहत विकास हुन सकेन। कर्जा तिर्न र बच्चाहरूलाई राम्रो स्कुलमा शिक्षा दिलाउन, परिवारलाई राम्रो चलाउन फेरि विदेश हिँडे। हजुर, उनको 14 जनाको संयुक्त परिवार समेत रहेको छ। दशैंको बीचमा भिसा र टिकट आयो अनि जानु नै पर्यो। देश कहाँ छ त रोजगारी? मान्छेहरू आए बिए पास गरेर पनि विदेश नै जान्छन्, जति गरे पनि जाने विदेश नै हो, त्यो आशा नै छ। उनी भन्छन्, भिसा र टिकट जतिखेर आउँछ जति बेलै जानुपर्छ। चाडपर्वलाई वैदेशिक रोजगारीले चिन्दैन, के गर्ने जानै पर्छ। सबै मान्छे गरिबी अनि दुःख परेरै विदेश गइरहेका छन्। रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ, तर नेताहरूले आफ्नै देशमा उद्यमशीलता र रोजगारीको सिर्जना नगर्दा मन खिन्न पारेर युवाहरू विदेश उडिरहेका छन्। नेताहरूले देशमै रोजगारीका अवसरहरू सिर्जना नगर्दा देश युवा शक्तिविहीन बनेको मदन बताउँछन्। उनी भन्छन्, यदि नेताहरूले युवाहरूलाई सहयोग र पासपोर्ट गरेको भए आज हाम्रो यो हालत हुँदैन थियो। दशैं तिहार र छठ पर्वको माहौलमा मन खिन्न पारेर विदेश उड्नुपर्ने थिएन। हाम्रै देशमा सबै थोक पाएको भए हामी आफ्नै देशमा कमाउँथ्यौँ, आफ्नै देशमा रमाउँथ्यौँ। मेरो भाग्यमा के पो पर्ने हो? देशको नेतृत्व जस्तो छ त्यस्तै देश बन्ने न हो। देशको नेतृत्व गर्नेहरू नै बेइमान हुँदा देश कसरी बन्छ? धनुषाको मिथिला बिहारी नगरपालिका 5 कचुरीका बिन्दु कुमार यादवले उल्टै प्रति प्रश्न गरे र उत्तर उनैले दिए, नेतृत्व इमान्दार भए देश समृद्ध छ, बेइमान भए कंगाल बन्छ। उनी देशमा अवसर नपाएर दशैंको मुखमा मन खिन्न पारेर स्वदेश विदेश उडे। त्यसअघि अन्नपूर्णसँगको कुराकानीमा भने, कतार जाँदैछु, अब परदेशमा पनि कस्तो काम पाइने हो त्यसको टुङ्गो छैन। सबैले विदेशमा दुःख गरेर हुन्छ भनेर सुनाउँछन्, मेरो भाग्यमा के पो पार्ने हो। उनी स्टोर किपरको काम गर्न कतार गएका हुन्। फ्री भिसा फ्री टिकटमा उनी रोजगारीका लागि खाडी मुलुक घानिएका हुन्, तर उनीसँग दशैंको बीचमै देश छाडेर कमाउन जानुपर्दा निराश देखिन्थे। उनले भनेका थिए, देशमा युवाहरू बेरोजगार छन्, पढेर पनि के गर्नु?